प्रहरीले यो घेरा रोक्ने प्रयास गरिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ आन्दोलन उग्र रूप लिन खोजिरहेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरू ठुलो सङ्ख्यामा तैनात अवस्थामा रहेको छ। अहिले यो माइतीघरको प्राङ्गणदेखि हामीले हजुरलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ प्रहरीसँग मुख भेटाभेटको सिर्जना भइरहेको छ। दर्शक महानुभावहरू आफू हेर्न सक्नुहुन्छ यहाँ प्रहरीले अगाडि बढ्न दिएको छैन। के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जुन यो हत्यारा सरकार यो चाहिँ नागरिकहरूलाई मार्ने, आत्मदाह गर्ने, पेट्रोल खन्याउने त्यस्तो वातावरण।
आज लाखौं नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू पल पलमा मरेर बाँच्न बाध्य विवश छन्, सधैँ मरितुल्यको जीवन जिउन बाध्य विवश छन्। तर सरकार नुन खानेहरूको लागि होइन, सरकार सुनै सुनले पुरिएकाहरूको प्रतिनिधित्व गर्छ। सरकार दलाल, तस्कर, भ्रष्ट र माफियाहरूको संरक्षण गर्छ। तर गरिबहरूको चाहिँ भूमिहीनहरू, किसानहरू, उत्पीडितहरू, उपेक्षितहरूलाई उसले गर्दैन। म बालेनको प्रहरी होइन, म नेपाल प्रहरी हुँ भन्नु उसले पाउँदैन। कुनै कर्मचारीले म यो देशको कर्मचारी हुँ भन्न पाउँदैन। कस्तो विडम्बना हो। यस्तै खोजेको नेपालले। यो सरकारको अब दिनगन्ती सुरु भइसकेको छ। किनकि यो सरकार गरी खानेहरूको होइन, गरिबहरूको होइन, उत्पीडितहरूको होइन, सुकुम्बासीहरूको होइन, भूमिहीनहरूको होइन, किसानहरूको, मजदुरहरूको होइन, त्यसै गरी पत्रकारहरूको होइन भन्ने कुरो पुष्टि भइसकेको छ। यी सबैभन्दा महान यो दुनियाँमा जनता हुन्छ, सबैभन्दा महान जनता बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि जब जनता जाग्छन्, जब जनता उठ्छन्, जब सरकार अन्याय अत्याचारमा जब उत्रिन्छ, त्यसपछि जनता विद्रोहमा आउँछन्। त्यो विद्रोह, त्यो आन्दोलन, त्यो सङ्घर्षको आँधीबेरी कसैले थेग्न सक्दैन। त्यो आन्दोलन र त्यो विद्रोहको आँधीबेरीले यो सरकार र यो चाहिँ सरकारका यी उच्च तहमा रहेकाहरू सबलाई बगाइदिनेछ। त्यो दिनगन्ती सुरु भइसक्यो। सुनै सुन र पैसै पैसाले पुरिएको सरकारले गरिबको कुरा सुन्दैन। गरिबको झुपडी उसलाई मतलब छैन, उसलाई नुन खान नपाउनेहरू, उसलाई मजदुरहरूप्रति उसलाई कुनै मतलब छैन, उसलाई जनताप्रति कुनै चासो चिन्ता छैन भन्ने कुरो त पुष्टि भइसकेको छ। र अब जनता चुप लाएर बस्नेवाला छैनन्। जनता हो यसै गरी विद्रोहमा आउने हो। चाहिँ फेक आइडी, फेक फेसबुक बनाएर जनतालाई ढाँटेको भरमा धेरै चल्नेवाला छैन। त्यसकारण जब जनता वास्तविकता थाहा पाउँछन्, त्यसपछि जनताको विद्रोह कसैले रोक्न सक्नेवाला छैन। दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइराखेको छ।
महानुभावहरू अहिले यो माइतीघर मण्डलाको ताजा अवस्था देखाइरहेको छ। यहाँ प्रहरीले यो घेरा रोक्ने प्रयास गरिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ आन्दोलन उग्र रूप लिन खोजिरहेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरू ठुलो सङ्ख्यामा तैनात अवस्थामा रहेको छ। अहिले यो माइतीघरको प्राङ्गणदेखि हामीले हजुरलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ। ओहो, यहाँ प्रहरीहरूले सेफ्टी लगाइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ हामीले हजुरलाई अहिलेको माइतीघरको ताजा अवस्था देखाइरहेका छौँ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ यहाँ। हेर्न सक्नुहुन्छ यहाँ प्रहरीसँग मुख भेटाभेटको सिर्जना भइरहेको छ। दर्शक महानुभाव आफू हेर्न सक्नुहुन्छ यहाँ हामीले हजुरलाई देखाइरहेका छौँ। अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीसँग मुख भेटाभेटको सिर्जना भइरहेको छ। हेर्न सक्नुहुन्छ। हामी सुन्न सक्छौँ यहाँ प्रहरी दमन बन्द गर भनिरहेको छ। के भन्न चाहनु? प्रहरीले अगाडि बढ्न दिएको छैन। के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जुन यो हत्यारा सरकार यो चाहिँ नागरिकहरूलाई मार्ने, आत्मदाह गर्ने, पेट्रोल खन्याउने त्यस्तो वातावरण सिर्जना कसले गरेको?
हामी हेर्न सक्छौँ पक्कै पनि यहाँ अहिले यहाँ प्रहरीले रोक्ने प्रयास गरिरहेको छ।
नितान्त गणेश नेपाली होइन, यो समग्र युवाहरूप्रति हो, समग्र बेरोजगारी नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हो र उहाँ त एउटा प्रतिनिधिमूलक घटना हो। आज लाखौं नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू पल पलमा मरेर बाँच्न बाध्य विवश छन्, सधैँ मरितुल्यको जीवन जिउन बाध्य विवश छन्। तर सरकार नुन खानेहरूको लागि होइन, सरकार सुनै सुनले पुरिएकाहरूको प्रतिनिधित्व गर्छ। सरकार दलाल, तस्कर, भ्रष्ट र माफियाहरूको संरक्षण गर्छ। तर गरिबहरूको चाहिँ भूमिहीनहरू, किसानहरू, उत्पीडितहरू, उपेक्षितहरूलाई उसले गर्दैन। सुकुम्बासीहरूलाई उसले वैशाख 12 गते जसरी त्यहाँबाट धपाए होल्डिङ सेन्टरमा राख्यो, होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूलाई उसले यहाँ कोटेश्वर र बालाजुको सडकमा लगेर छोड्ने काम गर्छ। सुकुम्बासीहरूलाई कुनै दीर्घकालीन रूपमा व्यवस्थापन गर्दैन।
त्यसै गरी एकजना प्रहरीले म बालेनको प्रहरी होइन, म नेपाल प्रहरी हुँ भन्नु उसले पाउँदैन। कुनै कर्मचारीले म यो देशको कर्मचारी हुँ भन्न पाउँदैन। कस्तो विडम्बना हो। यस्तै खोजेको नेपालले, हामीले यस्तै खोजेको हो, जनताले यस्तै खोजेको हो, यो त होइन नि। त्यसो भइसकेपछि यो सरकारको अब दिन गन्ती सुरु भइसकेको छ। किनकि यो सरकार गरिखानेहरूको होइन, गरिबहरूको होइन, उत्पीडितहरूको होइन, सुकुम्बासीहरूको होइन, भूमिहीनहरूको होइन, किसानहरूको, मजदुरहरूको होइन, त्यसै गरी पत्रकारहरूको होइन भन्ने कुरो पुष्टि भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब केही मुठीभरको मान्छेहरूको आडमा टिकेको यो सरकार धेरै पर जाँदैन, जतिसुकै दुई तिहाईको दम्ब देखाए पनि। किनकि सबैभन्दा महान यो दुनियाँमा जनता हुन्छ, सबैभन्दा महान जनता बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि जब जनता जाग्छन्, जब जनता उठ्छन्, जब सरकार अन्याय अत्याचारमा जब उत्रिन्छ, त्यसपछि जनता विद्रोहमा आउँछन्। त्यो विद्रोह, त्यो आन्दोलन, त्यो सङ्घर्षको आँधीबेरी कसैले थेग्न सक्दैन। त्यो आन्दोलन र त्यो विद्रोहको आँधीबेरीले यो सरकार र यो चाहिँ सरकारका यी उच्च तहमा रहेकाहरू सबलाई बगाइदिनेछ। त्यो दिनगन्ती सुरु भइसकेको छ।
त्यसो हो भने विद्रोहको स्थिति आजैबाट सिर्जना भएको यो सरकार विरुद्ध
होइन यो त किनभने यसै गरी विद्रोह उठ्दै जाने हो। विद्रोह कुनै मुख थुनेर दमन गरेर विद्रोह कसैले रोक्न सक्नेवाला छैन। किनकि गणेश नेपालीलाई मर्न बाध्य कसले बनायो? यही सरकारले बनाएको हो नि। यो सरकारले जिम्मा लिनु पर्दैन, यो सरकार जवाबदेही हुनु पर्दैन। त्यसै गरी होल्डिङ सेन्टरमा राखेका ती सुकुम्बासी ती भेषबहादुर भेषराज दर्जीलाई कसले मर्न बाध्य विवश बनायो? त्यसै गरी चाहिँ होल्डिङ सेन्टरमा रहेकाहरूलाई त्यहाँबाट यो सरकारले निकाल्छ भने अब यो सरकार कसको सरकार हो? यो सरकार जनताको सरकार हो या चाहिँ केही मुठीभरको दलालहरूको सरकार हो? त्यो पुष्टि हुँदै गइराखेको छ। सुनै सुन र पैसै पैसाले पुरिएको सरकारले गरिबको कुरा सुन्दैन, गरिबको झुपडी उसलाई मतलब छैन, उसलाई नुन खान नपाउनेहरू, उसलाई मजदुरहरूप्रति उसलाई कुनै मतलब छैन, उसलाई जनताप्रति कुनै चासो चिन्ता छैन भन्ने कुरो त्यो पुष्टि भइसकेको छ। त्यसले गर्दाखेरि हामी भन्छौँ अविलम्ब गणेश नेपालीको सन्दर्भमा उहाँको चाहिँ त्यो परिवारमा जुन खालको पीडा, जुन वज्रपात भएको छ र त्यसै गरी समग्र त्यो प्रतिनिधिमूलक घटना हो, त्यो चाहिँ यथासम्भव छिटोभन्दा छिटो त्यहाँ चाहिँ सरकारले न्याय दियोस्, सरकार गम्भीर बनोस्, सरकार जवाबदेही बनोस् र आगामी दिनमा सम्पूर्ण गरिखाने जनताप्रति सरकार जवाबदेही र जिम्मेवार बनोस्, हामी यही भन्न चाहन्छौँ।
तपाईँहरू
म एउटा के भन्न चाहन्छु भने एउटा म भनिहाल्छु सर,
भृकुटी यो भद्रकालीमा हुनुहुन्छ, तपाईँहरूलाई प्रदर्शनकारीहरूलाई गणेश नेपालीलाई अहिले वीर हस्पिटलमा राखेको छ, त्यहाँ भेट्न जान नदिएको अहिले प्रहरीसँग टसल गरिराखेको थियो।
सबै प्रमाण लुकाउनलाई होला नि त, के छ
होइन, गणेश नेपालीलाई त्यो भेट्न जान दिन भन्दा पनि त्यहाँ यति धेरै चाहिँ त्यहाँ कसैलाई छिर्न दिएको छैन कि किन उसले त्यो गरिराखेको छैन भने यो वा त्यो बहानामा त्यो घटनालाई त्यो चाहिँ हत्या गरेको छ। किनभने गणेश नेपाली त तपाईँको मर्न बाध्य बनाइएको छ। त्यसो हुँदाखेरि त्यहाँ विषयहरू बाहिर आउँछन् भन्ने त्यो डरले यो सरकार हत्यालिएको छ, राज्य हत्यालिएको छ। र अब जनता चुप लागेर बस्नेवाला छैनन्। जनता हो यसै गरी विद्रोहमा आउने हो। चाहिँ फेक आइडी, फेक फेसबुक बनाएर जनतालाई ढाँटेको भरमा धेरै चल्नेवाला छैन।
हो यसमा म
त्यसकारण जब जनता वास्तविकता थाहा पाउँछन् त्यसपछि जनताको विद्रोह कसैले रोक्न सक्नेवाला छैन। दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइराखेको छ।
भर्खरै एउटा हामी यहाँ रहँदा रहँदै एउटा माकलबारीमा ग्यासको सिलिन्डर पाइप फुटेर चाहिँ स्कुटरमा हिँड्दै गरेका चालकहरू मृत्यु भयो भन्ने छ, त्यो सुन्नुभयो कि भएन?
मैले अहिले भर्खरै न्युजमा त्यो थाहा पाएँ, देखेँ। त्यसो हुँदाखेरि आज यस्तो छ कि सरकार जनताप्रति त सरकार त यति निर्मम ढङ्गले आइराखेको छ, सरकार अभिभावक जस्तो त्यो अनुभूति छैन, राज्य जवाबदेही छैन, केवल त्रसित बनाइराखेको छ। केवल गरिखाने मान्छेहरूलाई पुरै चाहिँ उनीहरूलाई चाहिँ एकदम त्रासको स्थिति सरकारले सिर्जना गरिराखेको छ। तर यो त्रासको स्थितिले सरकार धेरै टिक्नेवाला छैन। जब युवाहरू जाग्छन्, जब जनताहरू जाग्छन्, जब जनता विद्रोहमा आउँछन्, हेर्नु होला त्यति बेला कसैले रोक्न सक्दैन। किनकि यो सरकारले के रोजगारी दिनु पर्थ्यो, सरकार रोजगारी दिन सक्दैन। आज सरकार सस्तो चाहिँ लोकप्रियता र सस्तो कुरा भन्दा बाहेक अरू केही भन्दैन, जनतालाई ढाँट्ने कुरा बाहेक अरू केही गरिराखेका छैन। आज मान्छे युवा युवतीहरू विदेशी न बाध्य विवश छन्, सरकारलाई कुनै मतलब छैन, राज्यलाई कुनै मतलब छैन। त्यसले गर्दाखेरि स्टन्टको भरमा, कुनै अफवाहको भरमा, कुनै हल्लाको भरमा, कुनै लहरको भरमा सरकार धेरै चल्दैन र सरकारको दिनगन्ती सुरु भइसकेको छ। किनकि गणेश नेपाली, एकजना गणेश नेपालीको निधनले लाखौँ लाख गणेश नेपाली जस्ता युवा नौजवानहरू, त्यसै गरी उत्पीडित उपेक्षितहरू सबै सडकमा आउने त्यो परिस्थिति बन्दैछ।
त्यो परिस्थिति जब बन्छ, जब जनता सडकमा आउँछन्, जब सङ्घर्षमा आउँछन्, त्यसपछि त्यो आन्दोलनको, त्यो विद्रोहको आँधीबेरीले ती सबै शासकहरूलाई त्यही आँधीबेरीले तिनीहरूलाई पुरै सखा बनाइदिन्छ, त्यो आँधीबेरीले बढारिदिन्छ। यो त नियम हो। त्यसो हुँदाखेरि सरकार बेलैमा जवाफदेही बनोस्, सरकार गम्भीर बनोस्, सरकारले के बुझोस्, सरकारले के बोध गरोस् भने यहाँका गरिबहरू पनि, यहाँका भूमिहीनहरू, किसानहरू पनि, यहाँका मजदुरहरू पनि।